आज 2077 माघको 23 गते शुक्रबारको दिन जाँदैछु म। धेरै पछि एलआइसी नेपालको सेमिनारमा जाँदैछु। यो काममा म आबद्ध भएको लगभग 12-13 वर्ष भयो। बिचमा 1-2 वर्ष म अलि ग्याप भएको थिएँ। फेरि पुनः मेरो काका लक्ष्मण महतको पहलमा र सबै घर परिवारको साथ र सहयोगमा म फेरि एलआइसी नेपालमा आएको छु। अब साइडमा नयाँ काम पनि गर्दैछु, हेर्दै जाउँ जिन्दगीले कहाँ कहाँ लाँदै गर्छ। अहिले म अब आज क्याम्पिङको यसो हजुरहरूलाई झलक देखाउँछु। हाम्रो अङ्कल चाहिँ तयारीका साथ आउनुभएको छ, हाम्रो एजेन्सी म्यानेजर उहाँै हुनुहुन्छ, उहाँले नै हामीलाई एलआइसीमा ल्याउनु भएको। Good morning uncle.
Good morning, good morning.
अहिले चाहिँ मेरो फुपू र मेरो बहिनी आइरहेको छौँ। हामी सबैजना एलआइसीमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा आबद्ध छौँ। मेरो बहिनी चाहिँ भर्खर क्यानाडाबाट फर्किएको, अब उहाँ चाहिँ अहिले अब हामी चाहिँ सोल्टी होटलतिर अझ देखाउने गर्छौँ। अहिले चाहिँ फाइनल्ली हामी चारजना, हाम्रो काका, मेरो फुपू र बहिनी, हामी चारजना जाँदैछौँ आज सोल्टी होटलमा सेमिनार एटेन्ड गर्नलाई। अब हामी चाहिँ समयभन्दा 10 मिनट अगाडि पुग्ने हामी विचारमा छौँ, त्यही हिसाबमा अघि बढ्दैछौँ। होइन त काका?
हो।
ओके त, होइन फुपू? होइन बहिनी? यस। अहिले फाइनल्ली हामी चाहिँ सोल्टी आइपुगेका छौँ। अहिले चाहिँ हामी ब्रेकफास्ट टाइममा छौँ। फाइनल्ली अब ब्रेकफास्ट लिँदैछौँ। अब यहाँ हाम्रो काका ब्रेकफास्ट खाएसँगै अब हामी चाहिँ मिटिङ एटेन्ड गर्न जाँदैछौँ। अब हामी मिटिङ हलको हजुरहरूलाई देखाउँछौँ। अनिवार्य मास्कको लागि गर्दै यो छिर्दैछौँ। मिटिङ एटेन्ड गर्न चाहिँ अनिवार्य मास्क गरिएको छ। अहिले नर्मल्ली अहिले चाहिँ हामी हाम्रो मिटिङ हलमा आइपुगेका छौँ। देख्न सक्नुहुन्छ तपाईँले, त्यहाँ कुरा भइरहेछ।
पॉलिसी होल्डर का भी रिस्क कंटिन्यू किया। नेक्स्ट प्लीज। अभी एक लास्ट चीज बता रहा हूं आपको, सबसे डेंजर है कंपनी के लिए, क्या है सरेंडर। आप देख रहे हैं कैसा सरेंडर हो रहा है। 6700 पॉलिसी से अभी 13,000, करेंटली 13,000 दिखा रहा है। मैं एक चीज आपको फिगर जानबूझ के नहीं दिखाया, 26% सरेंडर, 39% 17-18 में, जिसके लिए हमारा अभी भारी पड़ रहा है, 7 लाख तक आ गया है हमारा number of in force policies, only 7 lakh, 39% से 20।
अनुरोध गर्दछु।
गराउने के बाबु, बन्द गराउने।
इनका क्राइटेरिया छूट जाए और इनका जो एक डिसकंटिन्यूटी हो जाए, इन सारी चीज़ों को सोचते हुए हमने क्राइटेरिया जो था एलिजिबिलिटी का काफ़ी कम कर दिया। अगर यही क्राइटेरिया होता तो जितने लोग क्वालिफाई हुए तो हमारे कम से कम 15 करोड़ प्रीमियम और आते। तो फ्रेंड्स, एक तरह से ये भी चीज़ अच्छा है कि जिन लोगों ने क्वालिफाई किया, मैं उम्मीद करता हूँ काफ़ी बड़े मेंबरशिप ये लोग करंट ईयर में भी कंटिन्यू रखेंगे। फ्रेंड्स, जैसा कि सर ने बताया, सर का फोकस है कि दूसरी कंपनी क्या करती है इसे हमें नहीं देखना है। हम अपना जो आपने देखा होगा बहुत सारे डेटा में सर का कि जो ग्रोथ का जो कंटिन्यूटी है एक सर्टेन ऑर्गेनिक है। ऐसा नहीं कि किसी साल में 50% हो गया, नेक्स्ट ईयर में 20% हो गया, किसी साल में जाके फिर 40% हो गया। आपने सारे डेटा देखे होंगे अभी। तो हमारा जो ग्रोथ है ये बिल्कुल ऑर्गेनिक है, एक नेचुरल जैसे ग्रोथ होता है थोड़ा थोड़ा करके। हम नहीं चाहते कि हमारा किसी साल में ग्रोथ डबल हो जाए, क्योंकि नेक्स्ट ईयर मेंटेन करना हमारे लिए मुश्किल होगा। इस बीच में आपने देखा होगा करंट ईयर में हमने बहुत सारे शॉर्ट टर्म
हामी चाहिँ घाम ताप्ने पनि प्लस हाम्रा सिओ सर अनि सबै सरहरूले भनेको कुरो पनि सुन्ने भनेर हामी चट्ट घाममा छौँ यहाँ आनन्दले। यहाँबाट हेर्ने पनि उहाँ छ हेर्नु, तर हामी चाहिँ घाम प्लस उसमा छौँ रमाइलो, किनभने आनन्दले घाम ताप्दाखेरि मजा आउँछ भनेर भित्र अलिकति एसी बढी रहेछ, त्यही भएर।
चेयरम्यान क्लब एनुअल कन्भेन्सनका प्रमुख अतिथि आदरणीय CEO sir, DCO sir, LIC Nepal लिमिटेडका superstar branch म्यानेजरहरू सम्पूर्ण, जसले हामीले मार्केटमा गरेको कामलाई एउटा नम्बर दिनुहुन्छ र हामीलाई सपोर्ट गर्नुहुन्छ, सम्पूर्णलाई नमस्कार। टल टल टल्किने हिमालको काखबाट छल छल छल्किने नदीहरूलाई सिचोल्दै, टल टल टल्किने हिमालको काखबाट छल छल छल्किने नदीहरूलाई सिचोल्दै, तराईका सम्म फाँटहरूलाई आँखामा कैद गर्दै, पहाडका टाकुराहरूबाट भित्रिँदै यो सुन्दर सहरमा केही सिक्ने रहरमा नेपाल अधिराज्यबाट पाल्नुभएका सम्पूर्ण चेयरम्यान क्लब साथीहरू, मेरा आदरणीय मित्रहरू, स्वीकार्नुहोस्। नमस्कार, म प्रभा गेवाली, बिमा सम्राट, परासी ब्रान्च।
अभिकर्ता साथीहरूलाई अझ राम्रो बनाउने यस प्रकारको काम हामी गर्दछौँ। र हाम्रो स्टेजमा life coach motivator Syed Afzal Ahmad sir उपस्थित भइसक्नु भएको छ। उहाँ कस्तो खालको व्यक्ति हुनुहुन्छ भन्ने कुरा म तपाईँहरूलाई 2 मिनट उहाँको परिचय भन्न गइरहेको छु। सबैभन्दा मलाई उहाँको परिचय भन्नुभन्दा अगाडि भन्न मन लागेको कुरा भन्न चाहन्छु, त्यस पछाडि उहाँको परिचय भनौँला। सैयद अफजल अहमद सर नेपाल, यो नेपाली जनसमुदायको ब्रदर इन ल ज्वाइँ साहब हुनुहुन्छ। एकचोटि ताली दिनुहोस्। सन् 2009मा सैयद सरले नेपालको बाँके नारायणपुर गाउँपालिकाको मिस अस्फिनासँग उहाँको वैवाहिक बन्धन बाँधिएको थियो र उहाँहरूबाट अहिले एक छोरा एक छोरी 4 जनाको परिवार रहेको छ। सैयद सर एलआइसी अफ इन्डियामा one of the youngest dynamic life coach हुनुहुन्छ, मोटिभेटर हुनुहुन्छ। भारतको हरेक सहरमा गएर उहाँले लाइफ इन्सुरेन्स एजेन्ट्सहरूलाई उहाँले कोच गर्नुभएको छ, ट्रेन गर्नुभएको छ। सैयद सरले सन् 2004बाट आफ्नो करियरको सुरुवात गर्नुभएको छ। उहाँले सुरुवातको सन्दर्भमा सेल्स एक्जिक्युटिभको रूपमा door to door marketing of various product, door to door गएर उहाँले सेल्सको काम गर्नुहुन्थ्यो सन् 2004मा। जब उहाँले ग्रेजुएसन गर्नुभयो, he joined a software company as sales executive and later promoted as head business promotion and trainer. त्यस्तै गरेर उहाँले
यस सफलताका निमित्त मलाई साथ दिनुहुने कर्मचारी, अभिकर्ता साथी निमित्तलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। ममता म्याडमले भन्नुभयो जस्तै म यो ठाउँसम्म सफल हुनका निमित्त कसरी आइपुगेँ भनेर उहाँले मेरो के अरे कसरी आइपुग्नु भन्ने कुरा उहाँले मलाई सेयरिङ गरिदिनु भन्नुभएकोले म यहाँहरूमाझ मेरो गर्न चाहन्छु। सफलता र सङ्घर्ष एक सिक्काका दुई पाटा हुन् मेरो बुझाइमा। सफलता सँगसँगै सङ्घर्ष सँगसँगै जोडिएर आउँछ। म सन् 2008मा यस कम्पनीको अभिकर्ताको रूपमा काम गर्न सुरु गरेँ। जुन 2008मा मैले काम गर्न सुरु गर्दाखेरि त्यस बेला नेटवर्किङ व्यवसायको बजारमा
अलि बढी टाढो भएर चाहिँ हामी चाहिँ यहाँ भित्र आएका छौँ। त्यहाँ आफ्नो पर्सनल कुराहरू राख्दैछन् साथीभाइहरूले। अब हाम्रो पालो त राख्ने पालो त आउँदैन, किनभने हामी बढी नै एक्टिभ छौँ होइन। त्यही भएर बिस्तारै बहिनीहरू म त्यहाँ छौँ, अब उहाँहरू चाहिँ उता सुन्दैछन्। मेरो काका र फुपू चाहिँ सुन्दै हुनुहुन्छ। हामी चाहिँ अब बिस्तारै सुनौँला भनेर यहाँ बसेका छौँ। अहिले सुन्ने बेला देखाउँछु हजुरहरूलाई।
अगर जेब में है पैसा, क्या बोलना, जोर से बोलो, अगर जेब में है
पैसा, सो पैसा पैसा। और
2020का नम्बर 1 अभिकर्ता अन्जन भण्डारीसँग केही फोटोहरू खिच्दै म स्वयं सन्दीप महत र मेरो फुपू पवित्रा महत विष्ट केही गफ गर्दै।
मैले त्यहाँ पनि मैले अलिक केही कुराहरू गरेँ। जस्तै तपाईँ कुनै कुनै पनि पेसा होस् क्या, तपाईँ जुनसुकै पेसा गर्नुहोस्, हरेक पेसामा तपाईँलाई समस्या पनि छ, हरेक पेसामा खुसी पनि छ। म तपाईँलाई अलिकति म अघि पनि भने तपाईँलाई, जस्तै अलिकति म ब्याकग्राउन्ड भन्छु। जस्तै जुन बेला म इन्सुरेन्स कम्पनी थिएँ त्यो बेला तपाईँले भनेको थिएँ, म पनि के गर्थेँ, फोन गर्ने मान्छेलाई त्यसै गरी पोलिसी गराउँथेँ। त्यो हुँदै गएपछि के हुन्छ भने बिस्तारै बिस्तारै कस्तो हुन्छ भने मलाई तपाईँको जस्तै एलआइसीको एकदम डाइरेक्ट रस बोलाएर इन्सुरेन्स गर्नु उहाँले कति हाल्नुहुन्छ वर्षको प्रिमियम पनि लगभग लगभग तपाईँको चाहिँ मोर देन तपाईँ 40-50 करोड डेलिभरी गर्नुहुन्छ विभिन्न कम्पनीहरू। त्यो पनि फेरि मैसँग गर्छु, अरूसँग हुँदैन भनेर भन्नु बोलाइकन गर्नु। एलआइसी नेपालमा पनि गराउनु भयो, बाँकी अरू कम्पनी पनि गराउनु भयो, तर तैँले नै गर्नुपर्छ भनेर भन्नुभयो। भनेको तपाईँको ब्याकग्राउन्ड मेरो पनि एजेन्ट थियो। अब मैले तपाईँ के कस्तो भने तपाईँको त्यो हुँदै गर्दै गएपछि अटोमेटिक तपाईँले आफै पाउनुहुन्छ। जस्तै अब मलाई के छ भने मान्छेले भन्दाखेरि अब मतलब पत्याउँदैनन् अथवा ओहो हो र भन्दैनन्। आज मैले तपाईँको के छ भने लगभग 25-30 जना मसँग इम्प्लोइ छ एजेन्ट। तपाईँलाई।
ल लन्च टाइम भएको छ, तपाईँहरूलाई कृपया स्वागत छ। ल लन्च टाइममा तपाईँलाई स्वागत छ। अब चाहिँ हामी लन्च गर्ने टाइम भएको छ। हाम्रो आज मौसम अलिक चिसो छ। अब यहाँबाट चाहिँ अब हाम्रो दिदीहरू कहाँ हुनुहुन्छ त्यही अनुसार। हेलो दिदी। ए हामी चाहिँ लन्च टाइममा चाहिँ पहिला सुपबाट चाहिँ सुरुवात गर्ने भएर यहाँ दिदी, मदरसा अनि म अनि हाम्रो काका अर्थात् हाम्रो एजेन्सी म्यानेजर चाहिँ उहाँ हाम्रो इन्डियाबाट आउनुभएका हाम्रा उहाँहरूसँग चाहिँ बसिरहनु भएको छ। उहाँको फोटो अहिले म देखाउँछु तपाईँलाई। भर्खर लन्च खाइयो, अब लन्च गरेसँगै अब हामी चाहिँ तल फेरि काकाको उसमा जाँदैछौँ।
जलेश्वर, जलेश्वरपछि सुर्खेत नरबहादुर घरती। जलेश्वरपछि सुर्खेत नरबहादुर घरती। सुर्खेतपछि राजविराज। बहादुर छेत्री, नैरबहादुर छेत्री, यज्ञबहादुर नेपाली, मोतीबहादुर केसी, मुकुन्दराज राज भण्डारी, लक्ष्मी देवी पोखरेल, लक्ष्मण महत, Ramkumar Adhikari, Hetauda branch.
यहाँभित्र चाहिँ हलमा अब चाहिँ हाम्रो काकाको पालो आएको छ।
मलङ्गवाका क्वालिफायर्सहरू हेटौँडा ब्रान्च पछाडि। मलङ्गवाबाट क्वालिफायर हुनेमा राहुल कुमार कुशवाहा, सजना खातुन, प्रमिला कुमारी यादव, श्रवण शाह, प्रमोद दास, अजित कुमार मिश्र, रामशरण राय, मनोज कुमार ठाकुर, सुदेश कुमार चौधरी, हरिनारायण महतो, मोहम्मद सोइब अख्तर। 12 qualifiers from Malangwa. मलङ्गवाका 12 जना क्वालिफायर्सहरू स्टेजमा आउनुहोस्।
क्वालिफाईसँगै हाम्रो काका आउनुभएको छ। के छ काका, कस्तो अनुभव भइरहेछ?
प्रकाश यादव हजुर, यस
एकदम राम्रो छ।
मलङ्गवाको
यो सँगै आज एलआइसी नेपालको हाम्रो यो प्रोग्रामबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। हाम्रो काकाले हाम्रो यहाँ पाइसक्नु भएको छ, काकालाई एकदम बधाई दिँदै अब के छ काका ल भन्नुहोस्।
मलङ्गवाका साथीहरूको नाममा भन्दै जान्छु।
एकदम ठिक छ।
अजय कुमार श्रीवास्तव, अश्विनी टिमको, दिलीप प्रसाद पासी, डमरू प्रसाद यादव, घनश्याम चौरे, शिवकान्त गुप्ता बानिया, गीता यादव, सुरेश प्रसाद रावल कुमारी यादव फ्रम तौलिया।
जे होस् तपाईँले नमस्कार सर, सिल्भरमा पुग्नु भएकोमा हाम्रो काकालाई खुसी लागेको छ। अब हामी यसो चेयरम्यान सेयरम्यानमा छौँ, अब काकाको आशीर्वाद जहिले लागिरहोस् होइन काका? ठिक छ नि। ल यति भन्दै आज यो सँगै आज हामी एलआइसी नेपालको चाहिँ यो जुन यो सेमिनार छ, वार्षिक सेमिनार, हरेक सेमिनारमा म आउँथेँ। यो सेमिनारमा चाहिँ अब विशेष रूपमा मलाई इन्भाइट गर्नुभएकोमा एलआइसी नेपाललाई thank you भन्दै अब चाहिँ म यहाँबाट बिदाई हुन्छु। अब हाम्रो काका चाहिँ सिल्भर मेडलमा पर्न सफल हुनुभएको छ।
41 जनाले तौलिया ब्रान्चबाट क्वालिफायर हुनुभएको
अब हामी चाहिँ बिस्तारै काम गर्दैछौँ। अब यसपछि अब विभिन्न तहमा काम गर्दै अर्को वर्ष हामी पनि पुरा सिल्भर मेडलमा जाने हो।
21।
सबै हेरिरहनुभएका साथीहरूले सहयोग गर्नुपर्छ र आफ्नो सुरक्षा आफै पनि गर्नुपर्छ। यो हाम्रो लागि मात्रै होइन, तपाईँहरूको लागि पनि हो भन्ने। ल सबैजनालाई बिमा भनेको तपाईँको लागि हो भन्ने सन्देशसहित यो चाहिँ अब सबैजनाले चाहिँ आफ्नो तर्फबाट बिमा गर्नुहोस्। अब मिल्छ भने मसँग पनि गर्नुहोस् होइन। ल यति भन्दै आजलाई यो भ्लग हजुरलाई कस्तो लाग्यो लाइक कमेन्ट गर्नु होला। ल सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोस् है। हस् नमस्ते, thank you, bye bye.
मेरो काका लक्ष्मण महत एजेन्सी म्यानेजर आफ्नो केही भनाइहरू राख्दै।
नमस्कार, म लक्ष्मण महत, एलआइसी नेपाल अहिले हेटौँडा शाखाबाट काम गर्दै आएको छु र यस एलआइसी नेपालमा चाहिँ विगत 17 वर्षदेखि मैले अनवरत रूपमा काम गर्दै आएको छु। त्यसमा त्यो काम गर्ने क्रममा चाहिँ म चेयरम्यान क्लब, एमडिआरटी जस्ता क्लबहरूमा पुगेँ भने अनि मेडलमा गोल्ड मेडल, सिल्भर मेडलहरू लिएको छु। र मैले बिमा चाहिँ मेरो साथीहरूलाई, मेरो आफ्नो इष्टमित्र, आफ्नो छरछिमेकी, नातागोताहरूमध्ये लगभग 3000 जनालाई चाहिँ यो बिमामा आबद्ध गराएको छु, बिमा बचत गराएको छु। त्यसले गर्दा कस्तो हुन्छ भने भोलि मान्छेको भवितव्य पर्दाखेरि हामीले मान्छेको बदला मान्छे त दिन सक्दैनौँ, तर आर्थिक सुरक्षा चाहिँ दिन सक्छौँ। आर्थिक हानि नोक्सानी हुनबाट चाहिँ हामीले जोगाउन सक्छौँ। र बिमा गर्नु सबै घर परिवारलाई अत्यन्त आवश्यक छ र तपाईँहरू पनि बिमा गर्नुहोस्, बिमा बचत गर्नुहोस् भनेर भन्छु म। मानिलिनुहोस् कि एउटा 41 वर्षको मान्छेले एउटा जीवन आनन्द भन्ने पोलिसी गर्छ भने उसले जम्मा 17,240 रुपियाँ राखे बापत हामीले लगभग 8 लाखको चाहिँ जोखिम कभर को चाहिँ पोलिसी हामीले बोन्ड पेपर हामीले उहाँलाई दिन सक्छौँ। त्यसमा चाहिँ जीवन बिमा उसको 2 लाखको हुन्छ, दुर्घटना बिमा 2 लाखको हुन्छ, अशक्तता बिमा 2 लाखको हुन्छ र आजीवन बिमा 2 लाखको हुन्छ। र उहाँलाई भवितव्य केही पऱ्यो भने त जोखिमको रूपमा हामीले प्रदान गर्ने भयो, होइन केही पनि भएन भने 15 वर्षमा उहाँलाई 2 लाखको डबल दिएर 4 लाख दिएर फेरि उहाँको आजीवन 2 लाख दिन सक्छौँ। यसरी नै बिमा सुरक्षा गर्नु आजको दुनियाँमा नितान्त आवश्यक छ। अब हजुरहरूले बुझ्नु पनि भएको छ, सुन्नु पनि भएको छ। अहिले पहिलाको जमानामा मिडियाहरू थिएन। म 2060 सालदेखि 60 साल भदौ 15 गतेदेखि यो पेसामा आबद्ध छु र पहिला विज्ञापन भन्ने केही पनि थिएन, बिमा भनेको के हो कसैलाई थाहा थिएन। र अहिले भने बिमा गर्नुपर्दो रहेछ, बचत गर्नुपर्दो रहेछ, अथवा चाहिँ नन लाइफमा पनि बिमा गर्दाखेरि क्षतिपूर्ति आउँदो रहेछ। यहाँसम्म कि आफ्नो कुखुरा बाख्रा अथवा घर, पसल, चाहिँ जुनसुकै व्यवसाय पनि बिमा गर्दाखेरि त्यसले भोलि हुने आर्थिक नोक्सानीको लागि चाहिँ क्षतिपूर्ति दिँदो रहेछ र भविष्यको लागि बचत पनि हो। हामीले थोरै बचतले पनि धेरै हामीले मुनाफा कमाउन सक्छौँ। भोलि हाम्रो घटना घट्ने क्षतिपूर्तिलाई चाहिँ त्यसलाई कम गर्न सक्छौँ, आर्थिक क्षतिपूर्ति हुन चाहिँ हामीले बचाउन सक्छौँ। यति भन्दै हजुरहरूले सम्पूर्ण साथीभाइ, इष्टमित्र, छरछिमेकी अथवा चाहिँ मलाई सुन्ने, मलाई बुझ्ने महानुभावहरूमा बिमा चाहिँ अति आवश्यक छ, मान्छेको जीवनमा अति आवश्यक छ र बिमा गर्नुहोस्, बचत गर्नुहोस् र सानो बचतले पनि भोलिको जीवनमा धेरै ठुलो टेवा पुग्छ भन्ने अभिव्यक्ति दिँदै हजुरहरूसँग अहिले बिदा हुन्छु। हस्त नमस्कार, जय LIC।
Life is a journey, the journey continues. जीवन यात्रा हो, यात्रा जारी रहन्छ। हस्त नमस्ते, thank you, धन्यवाद।